हेर्न, खोलाले चप्पल बगायो भने त चप्पल लाएर जाल हान्ने भएको। ल है, यस्तो हो नि त, सलल्ल पारेर।
भयो है, उम्ल्यो।
के मान्छे देखियो त अम्मा। ल, एक बोटका खादारी भाइले त। ल ल, एक बाटा भातमा यहाँ रस हालेर माछाको।
रस मात्रै हाल, मासु नहाल।
दरौदी खोलाको लोकल माछा।
च्याते होइन, यहाँ टेकेर चाहिँ तान्दाखेरि
ल ल ल, यता यहाँ जाल हान्दैछ हाम्रो पल्टने साथीले। दियो ल, पहिलो छक्का हान्न रेडी छ है केटो। ओट, यस्तो चिसोमा पनि जाल र भरे बेलुका हामी फेरि भाला खेल्दै जाने भन्ने हाम्रो निर्णय छ। ल केटोले निकाल्यो एउटा असाला असाला असाला। छैन, फर्स्ट चान्समै छैन है। ल दोस्रो चरण, सिसा गोटी झ्याप्पा। ला अब उता पो हाने भई, धेरै उता हाने क्या हो। माछा आउँछ आउँदैन रहेछ, हेरौँ हेरौँ हेरौँ। पर्यो छैन। ल अर्को पल्टने उता केटाहरू छ अझै। हामी चाहिँ आज 5 भाइ निस्केर आएको छौँ है खोलामा चाहिँ पुरा। अब दिनमा चाहिँ यति बेला चाहिँ अब ठ्याक्क भाला खेल्ने, के अरे जाल खेल्ने, त्यसपछि भाला खेल्ने बेलुका चाहिँ भनेर। सो धेरै धेरै धन्यवाद तपाईँहरूलाई। म के कुरा भन्न चाहन्छु भन्दा नि, योभन्दा अगाडिको वन कुखुराकोमा धेरैले माया गरिदिनु भएको थियो र अहिले पनि परेन, अहिले पनि परेन रहेछ। सो यो भिडियोलाई पनि माया गरिदिनु होला है, धेरै धेरै भन्न चाहन्छु हजुरहरूलाई। माछा पर्ला त। परेन, अहिले पनि माछा परेन। यस्तो जाडोमा पनि जाल हान्दै परे जस्तो छ है, परे जस्तो छ। हल्ड्या। के पर्ला त माछा? अह छैन। दरौदी खोला है, यो चाहिँ दरौदी खोला। नक्कली पनि सँगै छ, जहिले सँगै हो नि यो नि भाइ। हामी चाहिँ अब अँधेरो हुँदैछ। सो अँधेरो भएपछि चाहिँ ट्याक्क लगाएर भाला हान्ने हो क्या। अहिले चाहिँ हामी जाल पनि लिएर आएको छौँ, जाल पनि यसो टेस्ट गरिरहेको छौँ। दाइ हो मेरो जाल हान्ने चाहिँ, यता भान्जा, अर्को दारी भाइ त चिन्नै हुनुहुन्छ तपाईँहरूले होइन। यता हो नक्कली। चलो आगे चलो।
यो त म त चरा हुन्छ यार।
अब रात पनि पर्दै आयो, जालबाट त्यति राम्रो देखिएन, जाल हान्ने मान्छे खाली भइसक्यो। अब चाहिँ हामी अब नाइटबाट चाहिँ यहीँबाट टक्क लगाएर भाला हान्दै जान्छौँ। सो भालामा त हामी 100% मार्छौँ, त्यो हामीलाई थाहा फिक्स हो। तर जालमा पनि लाग्छ हेर्न, जाल पनि लिएर आएको, जाल चाहिँ देखेन है। सो अब हेरौँ है त भालाबाट। सो गाइज, धेरै लङ समयपछि हामी चाहिँ घर आइपुग्यो। माछा मारेको देखाउनै सकिनँ कि, किनकि लास्टै चिसो थियो है। लास्टै चिसो भएको कारणले गर्दा चाहिँ हामीले देखाउन सकिनँ। माछा पनि हामीले खोला लास्टै धमिलो भएर क्या प्र्याङ्क गरिदियो कि हामीलाई। माछा त यहाँ निकाल्दैछ दारी भाइ। माछा कति छ म देखाउँछु है, ल हेर्नु। माछा यति छ है। माछा नमारेको होइन, मारेको हो, तर त्यही त हो नि, लास्टै चिसो होइन त। त्यस्तै रवि भाइ, सुरज भान्जा, दारी भाइ, विकास गुरुङ चाहिँ घरतिर गएको।
अब यसलाई चाहिँ हामी बनाएर फेरि तरिकाले मिठो तरिकाले खानेछौँ भन्ने हामी आशा छ।
बत्ती बाल्छ।
आम्मा, धेरै गाह्रो भयो क्या, मोबाइल टचै भएन क्या चिसोले गर्दा गाह्रो भयो। यो बनाउँदैछौँ अब, त्यसपछि हामी फेरि पकाएर खाएर फेरि तपाईँलाई देखाउनेछौँ है त। गाह्रो भयो, पानी त्यस्तै धमिलो भइदियो, त्यही माथि ड्याम साइड खोलिदिएर पहिला जस्तो भएन क्या।
देखाउनु पऱ्यो नि त।
के हो? अनि मेरो सुरज भान्जाको चाहिँ के अरे खोलाले चप्पल बगायो नि त, चप्पल लाएर जाल हान्ने भएको, अब खोला चप्पल बगाइदिएछ।
ए लग्यो खोलाले।
अहिलेसम्म रित्तै रित्तै हिँडेर घर आइपुग्यो क्या हामी।
गाह्रो भइसक्यो।
त्यही हो गाइस, यस्तै छ होइन गाउँले जीवन, लाइफ स्टाइल होइन। पुरानो शैलीमा जाउँ न माछा मार्न भनेर गएको, म जहिले गइरहन्छु, तर पहिला हिजो अस्तिको जस्तो भन्दा आज चाहिँ अलिक कम माछा मार्न सफल भयौँ हामी। अब यसलाई बनाएर खानेछौँ है त।
करङ पनि हाने रहेछ।
होइन टन्नै मारेको नि।
कुछ गरौँ न यार।
हाम्रो मनिष भाइले पुरा चुक हालेर बनाउँदैछ स्पेसल। ओए ओए ओए, बसै भइगयो।
धेरै गयो। यता छल्लेखा त होइन, यो कहाँ राख्ने हो?
ए उतापट्टि एउटा हाल्नुपर्छ।
ल मोलुमै ल ल सिस्टम त हाम्रो
पहिला माछा हाल होइन।
अब झैँ यहाँ त्यो उत्योमा आउँछ। यो रस नै हालिदिनुपर्छ क्या अहिले। बाक्लो गर्छ नि त, पानी हुस्ने भाँडै छैन।
त्यो बिचमा फ्याँको र
ढिट्टो हुने मासु त छैन आज।
माछाले नै छ।
केही गर्नु हो गर्न त।
ल यहाँ मनिष भाइ, ओ के हो पछाडि कर्त बवाल देखिएको त यार। मनिष भाइ, रोबी भाइ, सुरज भान्जा के मान्छे देखिएको त अम्मा। खाएछ नि सिधै त्यस खान्छ नि।
मुस्कुराएको त फेरि
यहाँ टक्क माछा पाकिसक्यो। अब चाहिँ ऊ त्यहाँ चाहिँ छ हाम्रो सितन छ त्यहाँमा चाहिँ। सो अब हामी बसेर खान्छौँ है त ठ्याक्क लगाएर।
यो बत्तीले झ्याउ गरेको
ल है, यो चाहिँ हाम्रो अर्ग्यानिक है, अर्ग्यानिक हो यो सितन।
तैँले खान्ला
चियर्स ल हानिदियो नि त। ल रोही भाइले दिन्छ हो, यस्तो हो नि त सलल्ल पारेर।
क्या
अर्ग्यानिक उता पाक्दैछ, यतै यो सितन
सितन भयो है उम्ल्यो।
गुलियो छ त, गुलियो है।
कलिलो होला यो।
ल बेसी लाग्छ यसले फेरि। ल ल ल ल
भोक लाग्यो क्या बेसी त्यो खाएको।
ल
ल यता पाकिसक्यो।
म चाहिँ भात खानु ल ल ल ल
ल एक बोटको खादारी भाइले त ल स्याट्टै पारेर
मिठो
ल नुन चाखियो। कसम कसम बिल्ला।
ठिक्क होइन।
लाग्यो।
ल यो चाहिँ हाम्रो बाउलाई, हाम्रो बाउ माछा भनेपछि हुरुक्कै हुन्छ। सो बाउलाई है यो माछा चाहिँ।
एक्लोको माछा अनि उसले बेलुकासम्म पुऱ्याएर राख्छ अनि
सरले फेरि माछा ल्याएन भन्छ नि फेरि, होइन होइन दारी भाइ के भने रे छैन भन्छ।
छैन
आमामा ल यहाँ साइला ठाकुरले फेरि पुरै एक भाँडा भात खाइसकेछ। ल लास्ट भोक लागेछ सरहरू, अब फर्स्ट टाइम गएको।
त्यो भोक लाग्यो। तिमीहरू हाल, मलाई लास्टै भोक।
सुरज भन्छ हामी तिन भाइ त, हामी रोहित भाइ, दारी भाइ, म त तिन भाइ हामी सँगै गइरहन्थ्यौँ। यता त सरले त पुरै एक बाटा भात पो दियो त हो, झिरिप्पै पारेर। हैट ओहो ल एक बाटा भातमा यहाँ रस हालेर माछाको दरौदी खोलाको लोकल माछा विथ भाला पुरै
रस मात्रै हाल, मासु नहाल। ल ल माछा माछा
माछा अहिले हाल्न
माछा पनि छ।
तिमीहरू हाल।
ल
माछा छ त।
ल भान्जा सुरज भान्जाले हाने त। ओहो मिठो छ कसम।
क्या मुखै मिठो गरेर।
भातसँग खाने राख्ने हो। उता।
अझै थप्दैछ यार यहाँ त।
भ भ।
ल ल।
ल they they ल। खा।
के हो र, उतिमा दलेर खाने हो?
कराईमा हालेर खाइ नि हुन्छ।
हानु।
माछा सानो सानो छ
भुजा भुजा।
यस्तो त झन् तिखर हुन्छ। ओइ भुजा है भुजा।
भुजा खायो तिमीहरूलाई?
खोइ कहाँ हो यार?
यो टक्क झोल पिउने क्या।
उता खान रहेछ नि त।
आहा ओइ चुक धेरै भएछ है, चुक त बवालै भएछ।
यहीँ साइडमा हालिदिने भुजा।
आहा यस्तो दामी टेस्ट आयो क्या। मिठो दरौदी खोलाको माछै मिठो यार।
चम्चा भयो भने।
ल भुजा नि हालिसकेको छ यहाँ।
के को चम्चा?
भुजासँग माछासँग यो लोते भन्छ हाम्रोतिर, लोते बाटाका बाटा।
के भयो त यार?
के हुन्छ भन्थ्यो?
के हुन्छ टाउको खायो भने? असला माछाको टाउको रे। दामी है, टेस्ट त दामी आयो क्या। ए भन्छ मिठो भयो।
धेरै मार्नु सौदी छैन यार।
खतरा खाएको त पिकअप यार भुजा र उता यार। अलि हाल न भुजा ल। आया सुरज गुरुङ ऱ्याम ऱ्याम ठोक्यो। ल त गाइज, अब यो भिडियोलाई यहीँसम्म हामी अन्तिम गर्न चाहन्छौँ। हामी बिस्तारै खान्छौँ, अब रात पनि छिपिसक्यो। यी कोहीले त एक बाटा भात बजाइसक्यो। हामी चाहिँ अब यता भुजा र त्यही त नि जाँड के त्यही खाँदैछौँ अलिअलि कचाकुचु। ठिक छ, अब हामी अर्को भिडियोमा फेरि भेट्छौँ भन्दै आजको भिडियो चाहिँ हामी यहीँ समाप्त गर्न चाहन्छौँ है त। हस्, धन्यवाद, गुड नाइट, बाई बाई।